NS 23 borrowing cost. Borrowing cost are interest and other cost incurred by entity in connection with borrowing of the fund. Fund borrow गर्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि इन्ट्रेस्ट लाग्छ। हामीले कसरी त लोन लियो भने हामीले त्यो लोन मात्र दिने त होइन, हामीले त इन्ट्रेस्ट पनि थपेर दिनु पऱ्यो। भनेको त्यो इन्ट्रेस्टको पर्छ भनेको त्यसलाई हामीले यो स्ट्यान्डर्डको टर्ममा के भनिन्छ भन्दाखेरि बोरोइङ कस्ट भनिन्छ हो। भन्दाखेरि बरो गर्दा लागेको खर्च, कस्ट भनेको borrowing cost are interest and other cost incurred by entity in connection with the borrowing of the fund. यसमा मेन एउटा कुरा छ, के छ भन्दाखेरि क्वालिफाइङ एसेट्स। क्वालिफाइङ एसेट्स भनेको के हो भन्दाखेरि qualifying assets is an assets that necessary takes substantial period of time to get ready for intended use or sale. Qualifying assets भनेको त्यस्तो एसेट्स हो that takes a necessary time भनेको सपोज 12 मन्थ अर मोर भनौँ न, specially takes a substantial period of time भनेको 12 मन्थ अथवा मोर भनेर हामीले एज्युम गर्न सकिन्छ। Time to get ready for intended use or sale, त्यो रेडी हुनको लागि, त्यो रेडी भएर बेच्नको लागि, युज गर्नको लागि होइन, चाहिँ सब्सटेन्सियल पिरियड भनेको मोर देन 12 मन्थ लाग्छ भने त्यसलाई हामीले क्वालिफाइङ एसेट भनिन्छ। अहिले यो क्वालिफाइङ एसेटको युजहरूले चलाउँछ। Borrowing cost may include interest expense calculated using the effective interest method होइन, interest expense calculated by effective interest method, finance charge होइन, त्यसपछि कुनै पनि exchange difference arising from the foreign currency borrowing to extent that may rise regarding an adjustment to the interest cost भनेको अब बोरोइङ कस्टमा के के इन्क्लुड हुन्छ भन्ने कुरा हो। यो खास इम्पोर्टेन्ट भएन, मेन इम्पोर्टेन्ट यहाँ छ। Depending on the circumstance any of the following may be qualifying assets. हामीले क्वालिफाइङ एसेट भनेको माथि हेरिसक्यौँ। अब कस्तो कस्तो चिजलाई चाहिँ NS 23ले चाहिँ बोरोइङ क्वालिफाइङ एसेट्स भन्छ त भन्दाखेरि इन्भेन्ट्रिज, यदि त्यो इन्भेन्ट्री चाहिँ सब्सटेन्सियल पिरियड अफ टाइम लाग्छ to get ready for intended use or sale हो भने इन्भेन्ट्रीलाई हामीले क्वालिफाइङ एसेट भन्न सकियो। कुनै पनि म्यानुफ्याक्चरिङ प्लान्ट हो कि नै, भनेपछि म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ रेडी टु युजमा ल्याउन टाइम लाग्छ भने चाहिँ क्वालिफाइङ एसेट भयो। पावर जेनेरेसन फेसिलिटिज, कुनै पनि इन्टेन्जिबल एसेट्स र इन्भेस्टमेन्ट प्रपर्टी, यदि क्वालिफाइङ एसेट्सको डेफिनेसन मिट गर्छ भने चाहिँ हामीले यसलाई चाहिँ क्वालिफाइङ एसेट्स भन्न सकिन्छ यिनी 5-6 वटा आइटमलाई। त्यसपछि financial assets and inventories that are manufacture over short period of time are not qualifying assets. यदि कुनै पनि फाइनेन्सियल एसेट्स छ र इन्भेन्ट्री त्यो चाहिँ यसको चाहिँ सब्सटेन्सियल पिरियड अफ टाइम लाग्दैन त्यसलाई म्यानुफ्याक्चर गर्नु भनेको 3 महिना 2 महिनामा बन्छ भनेको त्यो certain substantial period of time भनेको 12 महिनाभन्दा माथि लागेन नि त हो म्यानुफ्याक्चरको लागि over short period of time that are not consider as qualifying assets. Asset that are ready for their intended use or sale when acquired are also not qualifying asset. भनेपछि बजारमा गएर किनेर ल्याउनेलाई हामीले किनेर ल्याइएको कुनै पनि मेसिन्स बजारमा गएर किनेर ल्याएको मेसिन्सलाई हामीले क्वालिफाइङ एसेट भन्न सकिन्न। के गर्नु पऱ्यो, त्यो एसेट चाहिँ म्यानुफ्याक्चर हुनु पऱ्यो। म्यानुफ्याक्चर गर्दाखेरि के हो त भन्दाखेरि सब्सटेन्सियल पिरियड अफ टाइम लागेको हुनु पऱ्यो for purpose of using it or for purpose of selling it. तर चाहिँ बजारमा गएर किनेर ल्याएको एसेट्सलाई हामीले क्वालिफाइङ एसेट भन्न सक्दैनौँ। अब रिकगनाइज के गर्ने त, रिकगनाइज के हो त भन्दाखेरि अब इनिसियल रिकग्निसनमा हामीले के गरिन्छ त भन्दाखेरि बोरोइङ कस्ट, त्यो इन्ट्रेस्टलाई हामीले त्यो हामीले एसेट्सको कस्टमा जोड्ने कि नजोड्ने भन्ने कुरा यो NS 23को मेन कुरा हो। त्यो इन्ट्रेस्ट पोर्सनलाई हामीले चाहिँ एसेटमा जोड्ने कि नजोड्ने। अब त्यही भएर हामीले क्वालिफाइङ एसेट के हो भन्ने कुरा त्यो जान्नुपर्छ। क्वालिफाइङ एसेट हो भने चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्छ, त्यो एसेटको कस्टमा चाहिँ क्वालिफाइङ एसेट्सको कस्टमा हामीले जोड्नुपर्छ। यदि क्वालिफाइङ एसेट छैन भने चाहिँ हामीले के हो त भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्स बुक गर्ने हो, त्यही नै हो त। रिकग्निसनमा हेरौँ, an entity shall capitalize borrowing cost that are directly attributable to ACP, acquisition, construction र production of qualifying asset as a part of cost of that assets. हो भने हामीले क्यापिटलाइज गरिन्छ, बोरोइङ कस्ट चाहिँ क्यापिटलाइज गरिन्छ that are attributable to acquisition गर्दाखेरि हो कि एक्विजिसन गर्दाखेरि ल्याएको अथवा कन्स्ट्रक्सन गर्दै गर्दा अथवा प्रोडक्सन गर्दै गर्दा म्यानुफ्याक्चर गर्दै गर्दा अफ कसको भन्दाखेरि क्वालिफाइङ एसेट्सको as a part of cost of that assets हो। यदि हामीले कुनै पनि मेसिन प्रोडक्सन गर्दैछौँ, कन्स्ट्रक्ट गर्दैछौँ, एक्वायर गर्दैछौँ र त्यसलाई सब्सटेन्सियल पिरियड अफ टाइम लाग्छ, त्यो क्वालिफाइङ एसेट्स हो भने अब सपोज 10 लाख रुपियाँ चाहिँ लाग्छ भने चाहिँ यदि त्यो लोन ल्यायौँ नि, हामीले लोन ल्यायौँ त्यो क्वालिफाइङ एसेट्स बनाउनुको लागि 10 लाख रुपियाँ लिएको छ, अब लोन त अन्त दिनु पऱ्यो, इन्ट्रेस्ट त दिनु पऱ्यो, बोरोइङ कस्ट हुनु पऱ्यो भनेपछि त्यो बोरोइङ कस्टलाई हामीले क्यापिटलाइज गरिन्छ केमा भन्दाखेरि क्वालिफाइङ एसेट्समा हो कि as part of cost of that assets. त्यो 10 लाख प्लस अब कति लाग्छ त इन्ट्रेस्ट हो कि पिरियड वाइज भनेर हामीले चाहिँ त्यसलाई क्वालिफाइङ एसेट्समा एड गरिन्छ। An entity shall recognize other borrowing cost as expense in the period in which it incurs. र अब यदि कुनै पनि पिरियडमा अब सपोज सस्पेन्सनको के अरे सस्पेन्स कुनै पनि पिरियडमा सस्पेन्स भयो भने, सस्पेन्ड भयो भने चाहिँ काम बन्द ठप्प भयो भने चाहिँ त्यो पिरियडमा हामीले क्यापिटलाइज गर्नु पर्दैन, त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि पिएनएलमा एक्सपेन्स चार्ज गर्नुपर्छ। अहिले हामी त्यो पछि आउँछौँ, कमेन्समेन्ट, सस्पेन्सन र सिजेसनको बेलामा क्यापिटलाइज गर्ने कि नगर्ने भन्ने कुरा हो कि। भनेपछि an entity shall recognize other borrowing cost as a expense in the period in which it incurs. अब borrowing cost eligible for capitalization भन्छ। अब दुईवटा बोरोइङ हुन्छ, एउटा स्पेसिफिक बोरोइङ हुन्छ, एउटा जेनरल बोरोइङ हुन्छ। स्पेसिफिक बोरोइङ भनेको के हो त भन्दाखेरि कुनै पनि स्पेसल होइन, स्पेसल्ली त्यही क्वालिफाइङ एसेटलाई त्यही एसेटलाई बनाउनुको लागि मात्र चाहिँ हामीले लोन लिएका छौँ भने चाहिँ त्यो स्पेसिफिक बोरोइङ हो। भनेको to the extent that entity borrow funds specially for purpose of obtaining a qualifying assets, the entity shall determine the amount of borrowing cost eligible for capitalization as actual borrowing cost incur on that borrowing during the period less any investment income of the temporary investment of those borrowing. अब यसले के भन्यो त भन्दाखेरि अब हामीले फन्ड बरो गऱ्यौँ होइन फर स्पेसल पर्पजको लागि हो कि नै, के अप्टेन गर्नको, क्वालिफाई एसेट्स अप्टेन गर्नको लागि। सपोज मैले मेसिनरी किनेर ल्याउँछु भने त्यो मेरो क्वालिफाइङ मेसिनरी किनेर ल्याउँछु भने मेसिन अब सपोज बनाउनु छ भने चाहिँ मैले त्यो बनाउनुको लागि मैले के गरेँ भन्दाखेरि बरो गरेँ, लोन लिएँ। के को लागि? मेसिन बनाउनुको लागि। सपोज मेरो एक्चुअल बोरिङ कस्ट चाहिँ 10 लाख थियो हो कि म त्यो बरो गर्नलाई केलाई भन्दाखेरि म्यानुफ्याक्चर गर्नलाई बोरिङ क्वालिफाइङ एसेट बरो गर्नको लागि मेरो एक्चुअल बोरिङ कस्ट भनेको सपोज मैले लोन 10 लाख ल्याएँ, अब त्यसमा त मैले इन्ट्रेस्ट दिनु पऱ्यो हो कि नै। भनेपछि एक्चुअल बोरिङ कस्ट अब यदि मैले चाहिँ लेस एनी इन्भेस्टमेन्ट on temporary investment भनेको के हो भन्दाखेरि अब मैले सपोज त्यो 10 लाख त लिएँ, बरो गरेँ, तर चाहिँ जम्मा 5 लाख मात्र युज भयो भनेपछि अरू 5 लाख मैले कहाँ अन्त कतै इन्भेस्ट गरेँ भने त्यो 5 लाख इन्भेस्ट गरेकोबाट मैले कुनै पनि इन्कम जेनेरेट गरेको छु भने त्यसलाई हामीले माइनस गर्नुपर्छ। त्यो बाँकी 5 लाख भनेको मेरो के हो त भन्दाखेरि टेम्पोररी इन्भेस्टमेन्ट गरेको, त्यसबाट इन्कम जेनेरेट भएको भन्छ है त। भनेपछि स्पेसल जोन स्पेसिफिक बोरिङमा हामीले के ध्यान दिनु पर्छ भन्दाखेरि अब बरो गर्छ हो कि for the purpose of obtaining qualifying assets र यदि क्वालिफाइङ एसेट गर्दाखेरि कुनै पनि रिमेनिङ एमाउन्ट कतै इन्भेस्ट गर्छ भने त्यसलाई हामीले माइनस गर्नुपर्छ। भनेको actual borrowing incurred on that period होइन during the year minus investment income on temporary investment भनेर हामीले यसरी स्पेसिफिक बोरिङको हामीले कुरा गर्छौँ। जेनरल बोरिङ भनेको के हो भन्दाखेरि जो स्पेसिफिक बोरिङ होइन त्यही नै जेनरल बोरिङ हो। भनेको use them for the purpose of obtaining qualifying assets. The entity shall determine the amount of borrowing cost eligible for capitalization by applying a capitalization rate to expenditure on that assets. The capitalization rate shall be weighted average of the borrowing cost applicable to the borrowing of the entity that are outstanding during the period other than borrowing made especially for the purpose of obtaining qualifying assets. The amount of borrowing cost that an entity capitalized during a period shall not exceed the amount of borrowing cost it is incurred during the period. के भयो त भन्दाखेरि जेनरल बोरिङमा अब दुई तिन ठाउँबाट चाहिँ हामीले बरो गरेको छ, हो एउटा 10%मा, एउटा 20%मा, एउटा 15%मा हामीले बरो गरेको छ। त्यो तिन थरीको बरो गरेको पैसा चाहिँ अब सपोज एउटा प्लान्ट बनाउनु छ भने चाहिँ त्यो तिन थरी बरो गरेको पैसा हो कि स्पेसिफिक त छैन कुनबाट हामीले बरो हामीले चाहिँ युज गरेको त्यो पैसा भनेर। सपोज एउटामा 5 लाख, 10 लाख, 15 लाख हामीले बरो गरेको छ। अब एउटा मेसिन बनाउनुको लागि अब कुन पैसा लाग्यो त, त्यो 5 लाखको पैसा लाग्यो कि 10 लाखको पैसा लाग्यो कि 15 लाखको पैसा लाग्यो भन्ने त हामीलाई थाहा छैन। हो भनेपछि त्यो थाहा नभएकोलाई हामीले के भन्छ जेनरल बोरिङ भन्छ। जेनरल बोरिङमा हामीले त्यसलाई अब वेटेड एभरेज रेट लगाएर चाहिँ हामीले के निकालिन्छ भन्दाखेरि एउटा स्पेसिफिक रेट निकालिन्छ, वेटेड एभरेज रेट निकालिन्छ भनेको त्यसलाई क्यापिटलाइजेसन रेट निकालिन्छ र बल्ल हामीले त्यो टोटल बोरिङलाई हामीले के गरिन्छ भन्दाखेरि त्यो जुन स्पेसिफिक रेट निकालिन्छ नि त्यो रेटले हामीले मल्टिप्लाई गरेर हामीले बल्ल इन्ट्रेस्ट रेट निकालिन्छ, त्यो क्यापिटलाइज गरिन्छ है त। भनेपछि त्यही नै हो सिम्पल, हामीले चाहिँ एउटा क्यापिटलाइजेसन रेट निकाल्नुपर्छ। यदि डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट रेट छ र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट हामीले लोन लिएको छौँ भने बरो गरेको छौँ भने स्पेसिफिक हाम्रो हुँदैन त्यो। त्यसपछि हामीले त्यसलाई एउटा रेट निकाल्नुपर्छ, सर्टन रेट निकाल्नुपर्छ, त्यो रेटले हामीले मल्टिप्लाई गरेर चाहिँ इन्ट्रेस्ट रेट निकालिन्छ, त्यसलाई हामीले क्यापिटलाइज गर्न सकिन्छ। त्यसपछि the amount of borrowing cost that entity capitalize during the period shall not exceed the amount of borrowing cost it incur during the period. त्यो भनेको के हो भन्दाखेरि ब्याङ्कलाई तिरेको इन्ट्रेस्टभन्दा बढी होइन को क्यापिटलाइज कहिले पनि हुनु भएन भनेको कुरा त्यो हो। भनेपछि ब्याङ्कलाई कति तिरिन्छ हामीले त्यो इन्ट्रेस्ट र क्यापिटलाइजेसन चाहिँ कहिले पनि बढी हुनु भएन। अब मेन इम्पोर्टेन्ट भनेको हाम्रो आउँछ तिनवटा छ, commencement of capitalization, suspension of capitalization र सिजेसन अफ क्यापिटलाइजेसन। कमेन्स भनेको बिगिनिङ, कहिलेबाट क्यापिटलाइजेसन गर्न सुरु गर्ने, सस्पेन्सन कहिले चाहिँ सस्पेन्ड हुन्छ, के कारणले सस्पेन्ड हुन्छ, र सिज कहिले चाहिँ हामीले क्यापिटलाइज गर्न रोक्ने। अब कमेन्समेन्ट गर्न हामीले सुरुवात कहिले गर्ने त भन्दाखेरि, कहिले बिगिन गर्ने त भन्दाखेरि एन्टिटी सेल बिगिन, सुरुवात कहिले कहाँबाट गर्ने त भन्दाखेरि begin capitalization of the borrowing cost as part of cost of qualifying assets on commencement date. The commencement date for the capitalization is the date when the entity meets all the following conditions. तिनवटा कन्डिसन छ। जहिले it incurs the expenditure for assets हो, खर्च गरेको हुनु पऱ्यो, अब लोन लिएछ त्यो एसेटलाई खर्च गरेको हुनु पऱ्यो। It incurs borrowing cost र अब त्यहाँबाट चाहिँ अब इन्ट्रेस्ट लाग्न सुरु हुनु पऱ्यो र it undertake activities र काम सुरु हुनु पऱ्यो, हो कि that necessary assets for intended use or sale. एउटा खर्च गरेको हुनु पऱ्यो, खर्च गरेको हुनु पऱ्यो एसेटलाई, बोरिङ कस्ट सुरु हुनु पऱ्यो, इन्ट्रेस्ट कस्ट सुरु हुनु पऱ्यो र एक्टिभिटी अन्डरटेक गर्नु पऱ्यो। तिनवटा कन्डिसन सुरु भएपछि हामीले कमेन्समेन्ट अफ क्यापिटलाइजेसन गर्न सुरु गरिन्छ। सस्पेन्सन अफ क्यापिटलाइजेसनमा चाहिँ an entity shall suspend the capitalization of the borrowing cost during extended period in which it suspend the active development of the qualifying assets. भनेको चाहिँ सपोज हामीले चाहिँ बिल्डिङ कन्स्ट्रक्ट गर्दै थियौँ, बिल्डिङ कन्स्ट्रक्ट गर्दै थियौँ, बिल्डिङ कन्स्ट्रक्ट गर्दा गर्दै अब कोरोना आइदियो अरे सपोज, त्यो कोरोना आएको बेलामा 6 महिना त्यो बिल्डिङ चाहिँ ठप्प भयो भनेपछि त्यो 6 महिना हामीले त क्यापिटलाइज गर्नु भएन, त्यो 6 महिना भनेको के भयो सस्पेन्ड, काम चाहिँ रोक्यो नि त, हो कि active development of the qualifying asset रोक्यो। त्यो 6 महिनालाई हामीले क्वालिफाइङ त्यो 6 महिनाको लोनलाई अथवा इन्ट्रेस्टलाई हामीले क्यापिटलाइज गर्नुहुन्न, त्यसलाई चाहिँ हामीले इन्ट्रेस्ट चार्ज गर्नुपर्छ र त्यसपछि 6 महिना कटेपछि र काम सुरु भएपछि हामीले त्यसलाई फेरि क्यापिटलाइज गर्न सुरु गर्न सकिन्छ है त। भनेको एक्टिभ डेभलपमेन्ट हुनु पऱ्यो, हो कि। An entity shall suspend the capitalization of the borrowing cost during extended period in which it suspend active development of the qualifying assets. त्यो कोरोना भाइरसको पिरियडलाई हामीले सम्झिए भयो कि त्यो ड्युरेसन अफ कोरोना पिरियडको लागि हामीले क्यापिटलाइज गरिन, त्यसलाई हामीले इन्ट्रेस्ट चार्ज एक्सपेन्समा हामीले पिएनएल एकाउन्टमा लैन्छ है त। त्यसपछि कहिलेबाट रोक्ने त भन्दाखेरि सिसेसन अफ क्यापिटलाइजेसन कहिलेबाट रोक्ने भन्दाखेरि जहिले काम बेन्छ त्यसलेबाट रोक्ने भनेको the cease capitalization of borrowing cost when substantially all activity necessary to prepare the qualifying assets, हो कि for intended use or sales are complete, हो कि जहिले पनि कम्प्लिट हुन्छ त्यसलाई हामीले सिज गर्ने। भनेपछि यदि सपोज तिनवटा बिल्डिङ बनाउँदै थिएँ, building A B C, suppose building A B चाहिँ कम्प्लिट भयो तर सी चाहिँ कम्प्लिट भएन भने चाहिँ त्यो ए र बीलाई सिज गर्न सकियो, क्यापिटलाइजेसन रोक्न सकियो र सी त कम्प्लिट भएन नि, पार्सियल्ली कम्प्लिट भयो त्यो भनेपछि त्यसलाई हामीले क्यापिटलाइज गरिरहन सक्छौँ। त्यो एउटा मेन पोइन्ट थियो। भनेपछि यही नै कुरा थियो है त क्यापिटलाइजेसनको कुरा। बोरिङ कस्टमा खासै केही इम्पोर्टेन्ट छैन, एउटा क्वालिफाइङ एसेट्स चिन्नु पऱ्यो हामीले, अनि यदि क्वालिफाइङ एसेट्स हो भने चाहिँ हामीले चाहिँ क्यापिटलाइज गर्नु पऱ्यो। त्यसमा स्पेसिफिक बोरिङ र जेनरल बोरिङ आउँछ। स्पेसिफिक बोरिङमा चाहिँ हामीले एक्चुअल बोरिङ माइनस कुनै पनि इन्भेस्टमेन्ट इन्कम गरेछौँ भने त्यसलाई घटाएर गर्नुपर्छ। जेनरल बोरिङ हामीले निकाल्दाखेरि क्यापिटलाइजेसन रेट निकाल्नुपर्छ र त्यसलाई चाहिँ हामीले बल्ल वेटेड एभरेज रेट निकालेर चाहिँ हामीले इन्ट्रेस्ट कस्ट निकाल्न सकिन्छ, हो कि नि, बोरिङ कस्ट निकाल्न सकिन्छ। र तिनवटा कुरा, सिजेसन कहिलेबाट, सरी कमेन्स कहिलेबाट, अनि सस्पेन्सन कहिलेबाट र सिजेसन अफ क्यापिटलाइजेसन कहिलेबाट गर्ने, हामीले यति कुरा जानेपछि यो स्ट्यान्डर्ड कम्प्लिट हुन्छ है त। Thank you so much. हामीले एउटा इक्जाम्पल हेरौँ है त, जेनरल बोरिङको इक्जाम्पल हेरौँ।
B Limited had the following borrowing during a year in respect of capital expansion भनेको छ। हामीले प्लान्ट दिएछ, प्लान्ट PQR दिएछ, कस्ट अफ एसेट्स, एसेट्सको कस्ट दिएछ 100, 125 र 175 कस्ट अफ एसेट्स दिएछ। रिमार्क्समा के दिएछ भन्दाखेरि नो स्पेसिफिक बोरिङ भनेपछि यो 100 लाख नै जेनरल बोरिङ हो। अनि 125 लाखमा चाहिँ ब्याङ्क लोन 65 लाख लिएको रहेछ 10%बाट, भनेपछि 65 लाख चाहिँ स्पेसिफिक बोरिङ भयो र बाँकी हाम्रो कति भयो भन्दाखेरि 65 माइनस 125 भनेको 60 लाख चाहिँ हाम्रो जेनरल बोरिङ भयो। अनि 175 लाखमध्ये चाहिँ 9% डिभेन्चर 125 लाख वर इस्यु भनेपछि यो स्पेसिफिक बोरिङ भयो र बाँकी 50 लाख हाम्रो जेनरल बोरिङ भयो है त। यसरी हामीले गर्नु पऱ्यो। त्यसपछि अर्को यहाँ हेरौँ त, यसै यही क्वेसनमा In addition to the specific borrowing stated above, the company had obtained term loan from the two banks. दुईवटा ब्याङ्कबाट मैले अघि भनेको थिएँ नि, दुईवटा ब्याङ्कबाट चाहिँ के लोन लिएको रहेछ। 100 लाखको चाहिँ 10%मा लोन लिएको रहेछ होइन, अनि 110 लाख रुपियाँ चाहिँ 11.5%मा अर्को ब्याङ्कबाट लोन लिएको रहेछ। भनेपछि हामीले कति क्यापिटलाइज गर्नुपर्छ भन्ने कुरा हामीले निकाल्नु पऱ्यो त्यो केसमा। अब हामीले सम्झिनु त बोरिङ कस्टमा के अरे जेनरल बोरिङमा हामीले के भनेको थियौँ, पहिला सुरु हामीले क्यापिटलाइजेसन रेट निकाल्नुपर्छ, वेटेड एभरेज निकाल्नुपर्छ। भनेपछि यहाँबाट हामीले वेटेड एभरेज निकाल्छ, कसरी निकालिन्छ भन्दाखेरि 100 इन्टु 100 इन्टु 10% प्लस 110 इन्टु 11.5% डिभाइडेड बाई 100 प्लस 110 गरेर हाम्रो त्यहाँ क्यापिटलाइजेसन रेट आउँछ। त्यो भनेको जेनरल बोरिङको क्यापिटलाइजेसन रेट आउँछ र त्यो क्यापिटलाइजेसन रेटलाई हामीले अब जेनरल बोरिङसित मल्टिप्लाई गर्ने। हेरौँ त्यसको सोल्युसन। र यसको सोल्युसन यहाँ छ। रेलेभेन्ट प्रोभिजन भनेको borrowing cost, specific and general borrowing भइहाल्यो। अब पहिला सुरु क्यापिटलाइजेसन रेट निकाल्नु पऱ्यो भनेको यसको फर्मुला भनेको इन्ट्रेस्ट अथवा कस्ट अफ फन्ड होइन डिभाइड बाई एमाउन्ट कति बोरोड गर्यो। अब इन्ट्रेस्ट अथवा कस्ट अफ फन्ड भनेको यो भनेको इन्ट्रेस्ट निकालेको हामीले माथिबाट 100 इन्टु 10% प्लस 110 इन्टु 11.5% डिभाइडेड बाई 100 प्लस 110 भन्ने आयो। त्यसपछि 10.79 चाहिँ हाम्रो capitalization rate weighted average rate आयो। अब assuming all the plants are qualifying assets हामीले एज्युम गऱ्यौँ। अनि borrowing cost should be capitalize is as under भनेर अब प्लान्ट PQR थियो, अब 100 लाख थियो हाम्रो, 100 लाख हाम्रो नो स्पेसिफिक बोरिङ भनेपछि सबै नै जेनरल बोरिङ भयो। 100 लाखलाई 10.79ले मल्टिप्लाई गर्दा यति क्यापिटलाइज गर्ने पीमा, क्यूमा चाहिँ 65 लाख 10% भनेको हाम्रो स्पेसिफिक बोरिङ थियो, कताबाट लोन लिएको थियो। त्यसपछि प्लस 60 इन्टु अर्को बाँकी रहेको 60 इन्टु 10.79 चाहिँ हाम्रो जेनरल बोरिङ थियो, त्यही भएर यो मल्टिप्लाई गर्यो 12.97 यति क्यापिटलाइज गर्ने। र आरमा चाहिँ 125 लाख चाहिँ 9%मा डिभेन्चर इस्यु गरेको थियो, त्यो स्पेसिफिक बोरिङ भयो। र बाँकी 50 लाख चाहिँ हाम्रो के भयो जेनरल बोरिङ भयो, त्यसलाई हामीले 10.79ले मल्टिप्लाई गरेर 16.65 चाहिँ के भयो क्यापिटलाइज भयो। भनेपछि यति यो 10.79, 12.97 र 16.65 चाहिँ आफ्नो आफ्नो क्वालिफाइङ एसेटमा क्यापिटलाइज भयो है त। यो थियो एउटा जेनरल बोरिङको एक्जाम्पल।